प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। यस समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भाजपा राज्य सभापति घोषको बयान विरुद्ध पहाडको विभिन्न ठाउँमा विरोध प्रदर्शन गरिने क्रममा पुनः सोनादामा गरियो पुतला दहन। गोजमुमो विमल खेमाका सक्रिय नेतृत्ववर्ग अनि कार्यकर्ताहरू भए हिल तृणमूल कङ्ग्रेसमा सामेल। सिक्किम बिहारी जागरण मञ्चका पदाधिकारी वीरेन्द्र प्रसादको बयानलाई ओल्ड सेटलर्सका बिहारी सदस्यले जनाए घोर आपत्ति र विरोध। तीव्र गतिमा आइरहेको डम्पर अनियन्त्रित हुँदा सडक छेउमा रहेको दोकान क्षतिग्रस्त, एकजनाको मृत्यु। गान्तोकमा आगामी 28 फरवरीदेखि 1 मार्चसम्म 3 दिवसीय ग्लोबल फिल्म फेस्टिभलको आयोजना गरिने। नागाल्यान्डमा हुने डाक्टर टी आओ कप फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउन सिक्किमको 20 सदस्यीय टोली राजधानी गान्तोकबाट भए प्रस्थान। अब समाचार विस्तारमा। भाजपा बंगाल राज्य सभापति दिलीप घोषको बयान विरुद्ध पहाडको विभिन्न ठाउँमा विरोध प्रदर्शन गरिने क्रममा आज पुनः सोनादामा पुतला दहन गरियो।
गोर्खाहरूलाई लिएर विवादास्पद बयान दिने भाजपाको बंगाल राज्य सभापति दिलीप घोषको आज सोनादामा पनि पुतला दहन गरिएको छ। आज सोनादा बजारमा गोजमुमो सोनादा पचेङ समष्टिको आयोजनामा पश्चिम बंगाल राज्य सभापति दिलीप घोषको भनाइको घोर विरोध जनाउँदै पुतला दहन गरिएको छ। उक्त पुतला दहन कार्यमा गोजमुमो केन्द्रीय सदस्य एवं सोनादा पचेङ समष्टिका पूर्व सभासद महेन्द्र प्रधान, समष्टि सभापति सोनाम तामाङ र समष्टि स्तरीय पदाधिकारीहरू र कार्यकर्ताहरू उपस्थित रहेका थिए। दिलीप घोषको पुतला दहन कार्यपछि सम्पन्न पथसभामा गोजमुमो सोनादा पचेङ समष्टिका सभापति सोनाम तामाङले गोर्खाहरूको इतिहास नबुझी जथाभावी बोल्न नहुने र गोर्खाहरूलाई अपमानित गर्ने दिलीप घोषको बयानको घोर विरोध गर्दछौँ भनी बताएका छन्।
राम्रो इतिहास नबुझिकन गोर्खाहरूलाई अवहेलना गर्ने, बारम्बार गोर्खाको एउटा अपमानजनक वक्तव्य दिएर जुन चाहिँ गोर्खाहरूलाई अपमानित गरेको छ, यसको विरुद्धमा दिलीप घोषको हामीले यहाँनिर सोनादा पचेङ समष्टि ग्यारेज लेन टिएन रोडमा हामीले यो पुतला दहन गरिरहेको छौँ।
पोख्रेबुङ 15 अनि 16 नम्बर समष्टि अन्तर्गत गोजमुमो विमल खेमा सक्रिय नेतृत्ववर्ग अनि कार्यकर्ताहरू हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। शुक्रबार हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले उनीहरूलाई तृणमूल कङ्ग्रेसमा सामेल गराउँदै झण्डा हस्तान्तरण गरेका छन्। मिरिक पार्टी कार्यालयमा लगभग 25 जना विमल खेमाका समर्थकहरूले झण्डा ग्रहण गरेका छन्। सिक्किममा बिहारी समुदायको शीर्षस्थ संगठन सिक्किम बिहारी जागरण मञ्चका एकजना पदाधिकारी वीरेन्द्र प्रसादले केही दिन अघि पाक्किममा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै कथित रूपमा सिक्किमेली बिहारी समुदायलाई केन्द्रीय आयकरमा छुट चाहँदैन भनिदिएको बयानलाई ओल्ड सेटलर्सका बिहारी सदस्यले घोर आपत्ति र विरोध जनाएका छन्।
उल्लेखनीय छ, ओल्ड सेटलर्स त्यो समुदाय हो जो सिक्किम भारतमा विलय भएको समय अर्थात् 1975 भन्दा अघिदेखि नै सिक्किममा रहँदै आएका छन्, तर उनीहरूसित सिक्किम सब्जेक्ट तथा सीओआई छैन। उनीहरूले पनि खाँटी सिक्किमे भोटिया, लेप्चा र नेपालीलाई जस्तै केन्द्रीय आयकरबाट छुटको माग उठाउँदै आएको छ भने हाल उक्त मामिलामा देशको सर्वोच्च न्यायालयमा विचाराधीन छ। आज प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलन डाकेर ओल्ड सेटलर्सका केही बिहारी सदस्यहरू रामपूजन सिंह, अनिल कुमार गुप्त, छोटेलाल अनि अन्यले वीरेन्द्र प्रसादको बयानको खण्डन गर्दै बिहारी समुदायलाई पनि केन्द्रीय आयकरबाट छुटको आवश्यकता रहेको बताए। उनीहरूले वीरेन्द्र प्रसादलाई सिक्किम बिहारी जागरण मञ्च जस्तो संस्थाको पदाधिकारी भएर गलत बयान नदिने सुझाव साथै आफ्नो बयान फिर्ता लिने माग गरेका छन्।
चाहिँ राख्ने मुख्य उद्देश्य के छ भन्दाखेरि एकजना अब पदाधिकारी सिक्किम बिहारी जागरण मञ्चको श्री वीरेन्द्र प्रसादज्यूले पाक्योङको एउटा सभामा उहाँले चाहिँ एउटा स्टेटमेन्ट वक्तव्य दिनुभएको छ कि हामीहरूलाई चाहिँ बिहारी समुदायलाई चाहिँ इन्कम ट्याक्स एक्जेम्सनसँग मतलब छैन भन्ने कुरा उहाँले राख्नु भएको छ र यो वक्तव्य, यो स्टेटमेन्ट चाहिँ एउटा नेगेटिभ सन्देश चारैतिर गएको छ। यसलाई चाहिँ हामी विरोध गर्छौँ, यसलाई चाहिँ हामी खण्डन गर्छौँ र यस्तो प्रकारको वक्तव्य चाहिँ उसले वापस फिर्ता लिनुपर्छ भन्ने हामी माग गर्दैछौँ।
तीव्र गतिमा आइरहेको एउटा डम्पर अनियन्त्रित हुँदा सडक छेउमा रहेको दोकानलाई क्षतिग्रस्त बनाए भने उक्त घटनामा एकजना व्यक्तिको मृत्यु भएको छ।
तीव्र गतिमा आइरहेको एउटा डम्पर आज बिहान सिलगढीको दार्जिलिङ मोडमा अनियन्त्रित भई सडक छेउको दोकानसँग ठोकिन पुग्यो।
उक्त दुर्घटनामा एकजना व्यक्तिको मृत्यु भयो भने पुलिस सूत्र अनुसार मृतकको पहिचान मंगल माडीको रूपमा गरिएको छ। मृतक दार्जिलिङ मोड निवासी रहेको बताइएको छ। सूत्र अनुसार आज बिहान मतिगढतर्फ तीव्र गतिमा गइरहेको डम्पर अचानक अनियन्त्रित हुँदा सडक छेउको दोकानसँग ठोकिन पुगेको थियो। दार्जिलिङ मोड निवासी मंगल माडीको घटनास्थलमा नै मृत्यु भएको थियो। पुलिस घटनास्थलमा पुगी डम्पर अनि चालकलाई आफ्नो कब्जामा लिई घटनाको जाँच सुरु गरिएको बताइएको छ भने अर्कोतर्फ चालकले नशा सेवन गरी गाडी चलाएको बताइएको छ।
कालेबुङ जिल्ला पुलिसद्वारा गत 11 जनवरीदेखि सञ्चालन भइरहेको 31औं सडक राष्ट्रिय सुरक्षा सप्ताह 2020 शुक्रबार समाप्त भयो।
थाना डाँडामा सम्पन्न यस सप्ताहव्यापी सचेतना कार्यक्रमको समापन समारोहमा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने नगरपालिका चेयरम्यान रवि प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा एसडीओ अभिजित सभाले, अतिरिक्त पुलिस अधीक्षक राकेश सिंह, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, सामाजिक कार्यकर्ता ज्योति राई, निरेश मुखिया लगायत जिल्ला पुलिस अनि ट्राफिक पुलिसका विभिन्न अधिकारीहरू अनि कर्मचारीहरू साथै विभिन्न चालक संगठन लगायत अन्य एनजीओहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा ट्राफिक पुलिसको तर्फबाट चयनित व्यक्तिहरूलाई निशुल्क हेलमेट वितरण गरियो भने उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह आदि प्रदान गरियो। यसै अवसरमा हास्य कलाकार महेन्द्र बागदास, विक्रम पराजुली, मदन भुजेल अनि उनीहरूको टोलीले ट्राफिक सचेतना अनि सडक सुरक्षा विषयमा एउटा सडक नाटक मञ्चन गरेका थिए।
मिरिक झिल परिसरमा शुक्रबार गुडरिक ग्रुप अफ कम्पनीको टी सप सेन्टरको विधिवत उद्घाटन गरियो। उद्घाटन टी बोर्ड अफ इन्डियाका डेपुटी चेयरम्यान अरुण कुमार रेले गरे भने मिरिक नगरपालिका अध्यक्ष एलबी राई अनि गुडरिक ग्रुप अफ कम्पनीका सुपरिन्टेन्डेन्ट जेडी राई अनि गुडरिकका उच्च पदाधिकारीगण तथा अन्य आमन्त्रित मानिसहरूको उपस्थितिमा उद्घाटन कार्यक्रम सम्पन्न भयो। कार्यक्रमपछि अधिकारीहरूले यसबारे अधिक जानकारी गराएका छन्।
इनॉग्रेशन हुआ है आज। ये हम लोग का 6th T pot है ये। इसके पहले हम लोग और 5 खोल चुके हैं। तो ये टी पॉट हम लोग खोल रहे हैं फॉर प्रमोशन ऑफ टी। आम आदमी को तरह तरह का नया अच्छा चाय पीने को मिलेगा यहाँ पर। हम लोग का अपना गार्डन फ्रेश चाय मिलेगा पीने के लिए। एंड प्लस ये सराउंडिंग्स भी अच्छा है यहाँ का। ये हम लोग का अपना लैंड था यहाँ, तो इसको हम लोग यूटिलाइज किए ये टी पॉट खोलने के लिए।
रेटहरू के?
तो जो मार्केट रेट है वैसे ही रहेगा, ऐसा कुछ स्पेशल रेट नहीं रहेगा, जस्ट जैसा मार्केट। ये टूरिस्ट लोग के लिए है, यहाँ का लोकल लोग के लिए।
तकदा ग्लेनबन समष्टि अन्तर्गत तकदा मानेडाँडा ग्राम पञ्चायत वार्ड नम्बर 7 मा निर्माण गरिँदै आएको सडक खन्ने कार्य युद्ध स्तरमा रहेको छ। उक्त सडक निर्माण कार्यलाई जीटीए अध्यक्ष अनि मोर्चा अध्यक्षको सहयोग प्राप्त भएको बताएको छ। यस विषयमा स्थानीय मानिसहरूले अधिक जानकारी दिएका छन्।
र आज विशेष हाम्रो दबाईपानी बस्ती वार्ड नम्बर 7 का है सम्पूर्ण गाउँले जनताहरू मिलेर जुन प्रकारले एउटा सडक निर्माण खन्ने कार्य हाम्रो प्रयास भइरहेको थियो र यस हाम्रो अथक प्रयासमा हाम्रा पार्टीका गोजमुमो अध्यक्ष विनय तामाङ साथै चेयरम्यान जिटिए चेयरम्यान अनिल थापाज्यूद्वारा जुन प्रकारले हामीलाई एउटा जेसिबी, उहाँले जेसिबी दिएर हाम्रो जुन सडक खन्ने कार्यलाई उहाँले मद्दत दिइरहनु भएको छ, त्यसमा दबाईपानी बस्तीका सम्पूर्ण जनताद्वारा उहाँलाई हामीलाई धेरै धेरै हामी धन्यवाद टक्राउँदछौँ। साथै हामीले धेरै वर्षदेखि विभिन्न प्रकार विभागीय स्तरतिर हामीले यो कार्यलाई, सडकको कार्यलाई हामीले धेरै आवेदनहरू गऱ्यौँ। जिटिएका चेयर पहिलाको अध्यक्षहरूलाई पनि हामीले यो कुरालाई अर्जी टक्राएका थियौँ, तर उहाँहरूबाट यो कार्यलाई सफल हुन सकेन। र आज आएर हाम्रा जिटिएका चेयरम्यान अनिल थापाज्यू र विनय तामाङज्यूले जुन प्रकारले हाम्रो गाउँलेहरूलाई जुन सहयोग दिइरहनु भएको छ, यसमा हामी के भन्न चाहन्छौँ भने यस कार्यलाई उहाँहरूले बिचमा कुनै प्रकारको बाधा नभइकन जबसम्म बाटो पूर्ण रूपले सक्सेस हुँदैन तबसम्म उहाँहरूले हामीलाई यो बाटोलाई पूर्ण रूपले सफल पारिदिन हामी गाउँले जनताद्वारा उहाँहरूलाई निवेदन टक्राउँदछौँ।
दबाईपानी बस्तीमा धेरै वर्ष अघिदेखि बाटोको विकट समस्या भएको थियो र उक्त विषयमाथि दबाईपानी बस्तीले धेरै वर्षदेखि कोसिस गरेको थियो, तर जेएनएलएफ कालमा अथवा डिजेसीको कालमा यो कार्य सम्पन्न हुन सकेन र बारम्बारको लेखाजोखा अनि सहयोग मार्फत जिटिए चेयरम्यान आदरणीय सरज्यूले अनि जिटिए अध्यक्ष विनय तामाङज्यूको जुन चाहिँ अथक प्रयास अनि हामी बिचको प्रेम, गोर्खाप्रतिको हाम्रो एकता प्रेम देखेर उहाँले हामीलाई ठुलो ठुलो सहयोग पुर्याउनु भएको छ। यस बिचमा हाम्रा सञ्जय थोलुङज्यू, उहाँले हामीप्रतिको जुन चाहिँ प्रेम, जुन चाहिँपट्टिको आदान प्रदानको कारणले गर्दाखेरि ठुलो सहयोग पुर्याउँदै हामीलाई यो डोजर चलाउनको निम्ति पूर्ण सहयोग गराउनु भएको छ। यसोस्ले गर्दा हामी दबाई पानी बस्तीबाट आदरणीय सञ्जय सर, जिटिए चेयरम्यान अनित थापाज्यू, जिटिए अध्यक्ष विनय तामाङज्यूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Let's नाचो বাংলার সবচেয়ে বড় ডান্স রিয়ালিটি শো, শুধুমাত্র কালার্স বাংলা টিভি চ্যানেলে। জাজেসের মধ্যে থাকছেন রাহুল ঘোষ, ঋষি রয় চৌধুরী এবং স্যান্ডি রং। হবে লড়াই জেলায় জেলায়। কোনো এজ লিমিট নেই, ছোট থেকে বড় সবাই এই প্রতিযোগিতাতে অংশগ্রহণ করতে পারে। অডিশন শুরু হচ্ছে 19 জানুয়ারি 2020, রামকৃষ্ণ কমিউনিটি হল, পানিট্যাঙ্কি মোড়, শিলিগুড়িতে। রেজিস্ট্রেশনের জন্য ডায়াল করুন 9609745555 এবং 7001031822।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आफ्नो बाटो आफै बनाऊ भन्ने सोचको साथमा दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजली ग्राम पञ्चायतको लवर लिङतेन दुध उत्पादक समितिले जेपीलाई गरसिंगे जाने बाटोको लवर लिङतेनको सिमानादेखि लवर सिरिसेसम्म लगभग 1 किलोमिटर मर्मती गरेका छन्। आज समितिका सम्पूर्ण सदस्यहरूले बिहानपख बाटो सरसफाई गरेका छन्। बाटो अवस्था अत्यन्तै शोचनीय रहेकोले बनाउन बाध्य भएको तथा बाटोको अवस्था हेरेर सम्बन्धित निकाय तथा जिटिए सरकारले पनि उचित कदम गरिदिने आग्रह समितिको पक्षमा अशोक शर्माले बताएका छन्।
लिङदेनमा सिक्किमको कर्फेकटारको सिक्किम मिल्क युनियनसँग सम्बन्धित हुनाले हामी दुध त्यहाँ पठाउँछौँ र हाम्रोबाट लगभग 6 क्यान दुध डेली जान्छ।
हजुर। हजुर।
झेपी गुर्लुमबाट हाम्रो गाडी आउँछ र यो रफ बाटोमा हामीलाई दुध बोक्ने गाडीलाई असुविस्ता हुन्छ र हाम्रो गाउँमा झेपीबाट लिङदेन आउने बाटो लिङदेन हुँदै कोलबुङ उता उता अरूतिर पनि जाने गर्छ र यहाँ सिरिसेबाट डेली सर्भिस दार्जिलिङको पनि गाडी छ, सिरिसेबाट पनि आउँछ। र यो बाटोमा स्प्रिङ भाँचिने कुनै के के मसिनो टुटफुट भइबस्ने हुनाले हामी समय समयमा गाउँले जनताहरू मिलेर ग्वालाहरू मिलेर बाटो मर्मती गरिबस्छौँ। यो पहिला चाहिँ सुरुमा एनआरजिएसको फन्डबाट अलिकति बाटो जोड्ने काम भएको। यसमा कुनै जिटिएबाट अथवा ग्रामीण प्रधानमन्त्री ग्रामीण सडक योजना आरआइडिएफ कुनैको योजना चाहिँ पसेको होइन। हामी गाउँले श्रमदान अलिकति एनआरजिएसको फन्ड लगाएर पहिला सुरु गरेको, त्यसरी नै हामी मर्मती गर्दै यो सधैँसम्म हामी चलाइरहने, हाम्रो व्यवसाय चलाउने हामी काम गरिरहेको छौँ।
गान्तोकमा आगामी 28 फरवरीदेखि 1 मार्चसम्म 3 दिवसीय ग्लोबल फिल्म फेस्टिभलको आयोजना गरिने भएको छ।
सिक्किममा पहिलोपल्ट सम्पन्न हुन गइरहेको यस कार्यक्रमको आयोजना फिल्म फेडरेसन अफ इन्डियासितको संयुक्त तत्वाधानमा नवगठित सिक्किम फिल्म कोअपरेटिभ सोसाइटीले गरेको छ। स्थानीय मनन केन्द्रमा सम्पन्न हुने यस फिल्म फेस्टिभलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साथै सिक्किममा निर्मित गरी कुल 40वटा फिल्म प्रदर्शनी गरिने आयोजक पक्षले आज पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। यस अवसरमा बलिउडका केही चर्चित कलाकार तथा चलचित्र निर्माताहरूले पनि सहभागिता जनाउने भएको छ। अहिलेसम्म निदो भएअनुसार प्रख्यात चलचित्र निर्देशक सुभाष घईले स्थानीय नवोदित चलचित्र निर्माताहरूलाई स्क्रिप्ट राइटिङमाथि कार्यशाला गराउनेछन् भने एक समयका चर्चित अभिनेत्री आशा परेखलाई लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। सिक्किम फिल्म कोअपरेटिभ सोसाइटीका सल्लाहकार तथा ग्लोबल फिल्म फेस्टिभल गान्तोकका कार्यक्रम प्रमुख चुनीलाल घिमिरेले आगामी कार्यक्रमबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
एचआईभी एड्सलाई लिएर आज जयगाउँ मंगलबारे स्थित सेन्ट पल स्कुलमा लिटल फ्लावर्स फेलोसिप संस्थाद्वारा एउटा सचेतना कार्यक्रम सम्पन्न गरिएको जानकारी उक्त संस्थाका संयोजक विश्वदीप मोचारीले दिएका छन्।
सेन्ट पल स्कुलका कक्षा 9 र 12 का विद्यार्थीहरूलाई समेटेर सो सचेतना कार्यक्रम सम्पन्न गरिएको, जसमा एचआईभी बारे विस्तृत जानकारी साथै एड्सबारे मानिसमा रहेको गलत धारणाबारे स्पष्ट गरिने प्रयास गरिएको थियो। सोही अवसरमा नै मानव तस्करी, बाल श्रम एवं कुसंस्कारहरू बारे पनि विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। सो अवसरमा संयोजक विश्वदीप मोचारी लगायत project supervisor Ibrahim Raj Gurung, project field officer Jayant Badgaun, Abhishek Mochari, project counsellor Santana Karji एवं स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। यस शिविरको उद्देश्यबारे संयोजक विश्वदीप मोचारीले विद्यार्थीहरू मार्फत सचेतना गराएर एचआईभी एड्सबारे वर्तमान समाजमा रहेको भूल धारणालाई उन्मूलन गराउन रहेको जनाएका छन्।
नागरे धजे समष्टि अन्तर्गत एबन ग्रुप चियाबारी सिस्ने गाउँ निवासी युवा विशाल मुखियाले आफ्नै ठाउँमा मुखिया हेयर कटिङ सेलुन खोलेर स्वरोजगार हुनको गतिलो उदाहरण प्रस्तुत गरेका छन्।
बेरोजगार समस्या समाधानको निम्ति देशको अन्यत्र क्षेत्र चेन्नाईको प्रसिद्ध एउटा सलुनमा केही वर्षसम्म कार्यरत रहेर हेयर कटिङ र डिजाइन सम्बन्धी यथेष्ट ज्ञान आर्जन गरेका नागरी धजे समष्टि अन्तर्गत एभेनग्रोभ चियाबारी सिस्ने गाउँ निवासी युवा विशाल मुखियाले अन्ततः आफ्नै ठाउँमा मुखिया हेयर कटिङ सेलुन खोलेर स्वरोजगार हुनुको गतिलो उदाहरण प्रस्तुत गरेका छन्। संग्राम बजार परिसरको महाकाल इङ्ग्लिस स्कुल सामुन्ने खोलिएको उक्त सेलुन आज उद्घाटन गरियो। शिक्षित सचेत तथा ग्रामवासीको उपस्थितिमा आजदेखि सञ्चालन गरिएको मुखिया सेलुन खोल्नुको उद्देश्यबारे प्रकाश पार्दै विशालले बेरोजगार समस्या समाधान साथै मानिसहरूको सेवामा लागि पर्ने सोच पनि एउटा रहेको ठहर गरे। यसै सन्दर्भमा बोल्दै शिक्षक नवीन सुब्बाले मुखियाको यस पहलप्रति सबैले साथ र सहयोग गरिदिए उचित हुने मन्तव्य जाहेर गरेका छन्।
र आज मैले यो सानो सलुन मैले आजको दिनमा ट्राई गरिरहेको छु र यो भोलिको दिनमा सक्सेस भएर गयो भने हजुरहरूलाई धेरै राम्रो हुनेछ र हजुरहरूलाई धेरै मतलब सुविधाको लागि र आज मैले यो ट्राई गरिरहेको छु र हाम्रो दाजुहरूको है सपोर्टले गर्दा आज मैले यो सानो कोसिस गरिरहेको छु र हजुरहरूलाई म बिन्ती गर्दछु र हजुरहरूलाई मैले कम्ती दाममै र कम्ती रेटमा मैले यो हजुरहरूलाई यो सर्भिस गर्नु पाएँ भने मलाई धेरै खुसी लाग्नेछ र म हाम्रो दाजुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालचिनी खण्डको एक गैर राजनैतिक संस्था सहयोग फाउन्डेसनद्वारा नानीहरूलाई खाता, कलम अनि लत्ता कपडा वितरण गरिएको छ।
कालचिनी खण्डको एक गैर राजनैतिक संस्था सहयोग फाउन्डेसनको पक्षबाट आज कालचिनी स्थित बिलिभर्स इस्टर्न चर्चको प्राङ्गणमा स्कुलका विद्यार्थीहरूलाई खाता कलम साथै बालक, वृद्ध र महिलाहरूलाई प्रयोजनीय लत्ता कपडा वितरण गरिएको जानकारी सहयोग फाउन्डेसनका सचिव पवन यल्मोले दिएका छन्। विशेषतः सालैपिच्छे सहयोग फाउन्डेसनले यो कार्यक्रम गर्दै आइरहेको र यसपालि बन्द कालचिनी चियाबारीको गोदाम लाइन संलग्न बिलिभर्स इस्टर्न चर्चको प्राङ्गणमा यो कार्यक्रम गरिएको पवन यल्मोले जनाएका छन्। यस अवसरमा कालचिनी ग्राम पञ्चायतका उपप्रधान लालो उराव लगायत युवा समाजसेवी विनय भूषण केरकेटा, किरण प्रधान, मनिष कुजुर एवं चर्चका कार्यकर्ताहरू सन्तोष रविदास आदिको उपस्थिति रहेको थियो। प्रयोजनीय लत्ता कपडाको व्यवस्था गर्नमा समाजसेवी रमेश शर्मा, नवीन अधिकारी र कुमार थोकरले विशेष सहयोग गरेकोमा उनीहरूलाई आभार रहेको पवन यल्मोले जनाएका छन् भने चर्च प्राङ्गणमा सो कार्यक्रम गरिएकोमा सन्तोष रविदासले सहयोग फाउन्डेसनको टिमलाई धन्यवाद ज्ञापन गरेका छन्।
सहयोग फाउन्डेसनको तर्फबाट र प्रत्येक 2-4 महिनाको अन्तरालमा हामी यस्तो प्रोग्राम गरिरहन्छौँ र योपालि कालचिनी बन्द चाय बगानमा सहयोग फाउन्डेसनको समस्त टोली मिलेर आज हामी नानीहरूको लागि केही खाता कलम र बडा बुजुर्गको लागि वस्त्र वितरणको कार्यक्रम राखिरहेको छौँ।
कतिजनालाई बाँड्यो?
र लगभग हामी 300 जना नानीहरूलाई खाता कलम र तपाईँको 500 जस्तो नानी, 500 जना जस्तोहरू वयोवृद्धहरूको लागि हामी कपडाको वितरणको कार्यक्रम भइरहेको छ।
के हमारे पवन भैया के द्वारा आज चर्च के प्रांगण में, बिलीवर्स ईस्टर्न चर्च के प्रांगण में आज जो पीड़ित बच्चे हैं, जो असहाय बच्चे हैं, जो कालचीनी बगान के बंद बच्चे हैं, कालचीनी और बहीधुड़ा मिला के कम से कम 300 से प्लस 1, 2, 3, 4 के बच्चों को विशेष करके खाता का वितरण सहयोग फाउंडेशन के द्वारा किया गया। और उसके साथ साथ में बुजुर्गों के लिए, वृद्ध बुजुर्गों के लिए कम से कम 400 या 500 से बुजुर्गों के लिए कपड़ा का भी व्यवस्था किया गया है, जिन्हें आज हम हमारे चर्च बिलीवर्स ईस्टर्न चर्च के प्रांगण में वितरण कर रहे हैं।
भाइ का नाम?
मेरा नाम हुआ संतोष रविदास।
दार्जिलिङ मेलबाट दुईवटा बोगी हटाएको विरोधमा जलपाइगुडी बार एसोसिएसनको वकिलहरूले एडीएमलाई एउटा ज्ञापन सुम्पिएको छ।
जलपाइगुडीको बार एसोसिएसनको तर्फबाट शुक्रबार दार्जिलिङ मेलबाट जलपाइगुडी टाउन स्टेशनसम्म दुई बेगी हटाइएको विरोधमा जलपाइगुडीको अतिरिक्त जिल्ला शासकलाई एउटा ज्ञापन सुम्पियो। आजादीको कैयौं पहिलेदेखि नै जलपाइगुडीबाट दार्जिलिङ ट्रेनको परिचालन हुँदै आइरहेको साथै पछि गएर जलपाइगुडी एवं हल्दीबारीको निम्ति दार्जिलिङ मेलमा दुई बेगी लगाइएको कोलकाता हाइकोर्टको जलपाइगुडी सर्किट बेन्च बार एसोसिएसनको अध्यक्ष कमल कृष्ण ब्यानर्जीले बताए। कुनै अज्ञात कारणहरूले पछिल्लो वर्ष 10 अप्रेलदेखि दार्जिलिङ मेलको उक्त दुई बेगीलाई रेलवेले बन्द गरिदिएको थियो। यसैलाई नै मध्यनजर गर्दै रेलवेको उक्त निर्णयलाई झट्टै रद्द गर्ने साथै पुनः दार्जिलिङ मेलमा जलपाइगुडी स्टेशनदेखि दुई बेगी जोड्ने माग गरिएको बताए।
এই সার্কিট বেঞ্চের বার, তারপর ডিস্ট্রিক্ট বার, তারপর অন্যান্য অ্যাসোসিয়েশন থেকে এরা এসেছিলেন। তো দার্জিলিং মেল থেকে হলদিবাড়ির যে কোচ দুটো, একটা স্লিপার কোচ, একটা এসি কোচ, যেটা রেলওয়ে অথরিটি নাকি ডিসিশন দিয়েছে যে 10ই এপ্রিল থেকে কেটে দেওয়া হবে, ওটার প্রতিবাদে যেহেতু ঐতিহ্যপূর্ণ এত বছর ধরে, মানে কয়েক দশক ধরে এই দুটো কোচ চলছে এখান থেকে, তো সেটা কেটে দেওয়া তো ঠিক নয়। মানে একটা সুবিধা পাচ্ছে, তার সঙ্গে একটা হেরিটেজ ব্যাপার জড়িয়ে আছে, এত বছরের একটা জিনিস যেটা হেরিটেজ। এবং দার্জিলিং মেল আগে নাকি এখান থেকেই এই রুট দিয়ে যেত কলকাতায়, তো সেরকম একটা ব্যাপারকে কেটে দেওয়া কেউই মেনে নিতে পারছে না। ওনারা বলেছেন, আমাদের অন্যান্য নাগরিকরাও আমাদের কাছে আগে বলেছিলেন যে এটাকে যে কোনোভাবে হোক রেলওয়ে নাকি ওনাদেরকে বলেছে কোনো টেকনিক্যাল প্রবলেম আছে, কিন্তু সেই টেকনিক্যাল প্রবলেম যাই হোক সেটাকে সলিউশন করে দিই যাতে এই ট্রেনটা দুটো কোচ এখান থেকেই যাতায়াত করে, তারই দাবি ওনাদের ছিল। এবং আমাদেরকে দিয়েছেন ওনারা মেমোরান্ডাম, আমরা যথাযথ কর্তৃপক্ষকে এটা পাঠিয়ে দিয়ে যাতে এই ডিসিশনটাকে রিভিউ করা হয় এবং ট্রেনের কোচগুলো এখান থেকে যাতায়াত চলতে থাকে তার ব্যবস্থা করার জন্য চেষ্টা করছি। বলবো, আমাদের ঊর্ধ্বতন কর্তৃপক্ষকে জানাচ্ছি যাতে এই কোচটাকে এখানে রাখা যায়।
আমার নাম দেবাশিস দত্ত, ল ক্লার্ক, জলপাইগুড়ি। এই আন্দোলনে দার্জিলিং মেলে যে উঠিয়ে যাচ্ছে সেকশনাল কোচটা, এটার আমরা আন্দোলনের সামিল আছি। উকিলবাবুরা আছেন, তাদের সঙ্গে আমরা সহমত একমত। সমস্ত নাগরিকদের সঙ্গে আমরা সহযোগিতা নিয়ে আমরা যাতে না উঠে যাই, আগামী দিনে সকলের যেন সুবিধে হয়, এটাই আশা করে আমরা আন্দোলন করছি।
যেটা কমলদা বললেন বা আমাদের সেক্রেটারি বললেন, তার সাথে একমত এবং আমরা এই বৃহত্তর আন্দোলনের সহযোগী। এবং আমাদের সবচেয়ে খারাপ লাগে যে ঐতিহ্যপূর্ণ ট্রেন যেটা স্বাধীনতার আগের থেকে চলছিল, সেটাকে উঠিয়ে দেওয়া হচ্ছে।
এবং জলপাইগুড়িকে কানা করে দেওয়ার একটা
চেষ্টা
পরিকল্পনা চলছে।
সব ধরনের আন্দোলনে আছে।
সব ধরনের।
শুনলেন তো, ঘটনা হচ্ছে কোনো একটা এলাকার উন্নয়ন সেই এলাকার যোগাযোগ ব্যবস্থার উপর নির্ভর করে। এই দার্জিলিং মেলটা জলপাইগুড়ির উন্নয়নের বাহক। কারণ দীর্ঘদিন ধরে আপনারা জানেন যে যখনই কোনো ক্রাইসিস হয়েছে আইনজীবীরা জলপাইগুড়ির মানুষের স্বার্থে লড়াই করেছে। এই আন্দোলন আমরা বৃহত্তর থেকে বৃহত্তর নিয়ে যাব। কারণ কিছুদিন আগেই আপনারা জানেন সকলের চেষ্টায় জলপাইগুড়ির বুকে হাইকোর্ট প্রতিস্থাপিত হয়েছে এবং সারা ভারতবর্ষ থেকে লিটিগেন্টরা আসছে এবং আইনজীবীরা আসছে। এই অবস্থায় যদি এই ট্রেনটা তুলে দেওয়া হয় তাতে আমাদের এই জলপাইগুড়ির প্রচণ্ড ক্ষতি হবে। তাই জন্য আমরা আশা করছি যে একটা নাগরিক কনভেনশন করব, দলমত নির্বিশেষে সবাইকে নিয়ে আমরা যে ব্যবস্থা গ্রহণ করতে হবে সেটা জনগণ যা বলবে সেভাবেই আমাদের আন্দোলন এগিয়ে যাবে।
आगामी 20 जनवरीदेखि नागाल्यान्डमा आयोजना हुने प्रतिष्ठित डाक्टर टी आवो कप फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउन सिक्किमको 20 सदस्यीय टोली आज राजधानी गान्तोकबाट प्रस्थान गरेको छ।
प्रशिक्षक एमडी लेप्चा र वरिष्ठ प्रबन्धक अर्जुन राईको नेतृत्वमा सिक्किमलाई प्रतिनिधित्व गर्न गइरहेको टोलीलाई आज स्थानीय पालजोर स्टेडियममा एउटा सानो कार्यक्रमबीच राज्य सरकारको खेलकुद एवं युवा मामिला विभागका सचिव कुबेर भण्डारीले शुभकामना व्यक्त गरे। डाक्टर टी आबो कप पूर्वोत्तरका 8वटा राज्यलाई लिएर आयोजना गरिने एउटा प्रतिष्ठित फुटबल टुर्नामेन्ट हो, जसमा सिक्किम राज्यले अहिलेसम्म जित हासिल गर्न नसके पनि वर्ष 2007मा सिक्किममै आयोजित टुर्नामेन्टमा उपविजेतासम्म बनेको छ। सचिव भण्डारीले विभाग, सरकार र मुख्यमन्त्री पीएस गोलेको पक्षमा टिमलाई शुभकामना व्यक्त गर्दै अनुशासित भएर खेल्ने आह्वान गरे। पछि पत्रकारसित कुराकानी गर्दै प्रबन्धक अर्जुन राई र प्रशिक्षक एमडी लेप्चाले आगामी टुर्नामेन्टमा सिक्किम टोलीले असल खेल प्रदर्शन गर्ने आशा व्यक्त गरे।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित हुनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।